www.laligurans.com।
दुःख लाग्छ यो देशको नागरिक भन्नलाई कि एउटा सरकारी निकायबाट चाहिँ कुनै पनि जनतालाई दुःख पर्दाखेरिमा पुलिस is my के भन्छ फ्रेन्ड भनेर जुन ठाउँ ठाउँमा लेखिन्छ त्यहाँ पनि शङ्का लाग्छ कि मलाई ल्याउनु भएको चाहिँ शंकर बिसी सरले नै हो होइन, उहाँले नै धेरै सपोर्ट गर्नुभएको छ यो फिल्ममा मलाई अगाडि बढ्नको लागि।
नमस्कार अनि स्वागत छ लालीगुराँस.कममा र लालीगुराँस.कमको युट्युब च्यानलमा उपस्थित छु म कमल सरगम। आज मसँग एकदमै चर्चित मोडल हुनुहुन्छ, तपाईँले अत्यन्तै रुचाउनु भएको र केही समय अमेरिका बसेर भर्खरै नेपाल आउनुभएको छ र नेपाल आएर पनि तिजको समयमा उहाँ धेरै व्यस्त हुनुभयो र हामीले चाहिँ दसैँको बिच मुखमा चाहिँ आज मैले उहाँसँग कुराकानी गर्दैछु र उहाँको साङ्गीतिक जीवन र फरक खालको परिवेशसँगै अब नेपाल फेरि फर्किनु भएको छ, गीत सङ्गीतमा व्यस्त पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। आज मसँग पार्वती राई हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
Thank you very much, नमस्कार।
के छ, सुटिङमै व्यस्त हुनुहुन्छ अहिले?
हजुर सुटिङमै छु, अब देखिराख्नु भएको छ आज सुटिङ भइरहेछ यो चोबारको एकदम राम्रो ठाउँमा। दुईवटा गीत, एउटा चाहिँ पश्चिमेली गीत अनि अर्को चाहिँ पूर्वेली गीत, दुईवटा गीत भइरहेछ। एउटा गीत चाहिँ ज्यामे माकुरी भन्ने सुनिराख्नु भएको छ अहिले र अर्को योभन्दा अगाडि चाहिँ ओके छ त भन्ने गीत थियो। दुईवटै गीत एकदम राम्रो छ र यसमा डाइरेक्सन गरिराख्नु भएको छ विक्रम चौहानजीले प्रेसी म्युजिकको प्रोडक्सनमा, अनि राम्रो भइरहेछ। जे होस्।
राम्रो भइरहेको छ। मैले अलिकति कुरा सोध्न चाहेँ, अमेरिका धेरै हराउनु भयो, त्यो बेला पार्वती अब नेपाल आउँदैनन् कि भन्ने सबैलाई चिन्ता थियो, अब ठ्याक फेरि आउनुभयो, फेरि गीत सङ्गीतमा देखिन थाल्नुभयो, कतिले त पुरानो सुटिङ होला पुरानो गीत होला भनेर धेरै अहिलेसम्म झुक्किरहनु भएको छ।
पुरानै सुटिङ त होइन, अब थोरै हाम्रो म्युजिक भिडियो सुटिङ त प्रायः जसो एक दिनमै सिद्धिन्छ। अब त्यो पहिलाकै सुटिङ गर्ने भन्नु त नि योहरू सबै नयाँ नयाँ गीतहरू हो, म आइसकेपछि गरेको गीतहरू। तिजमा पनि धेरै नै व्यस्त भएँ अनि प्लस मेरो कार्यक्रमहरू पनि थियो, त्यही भएर तपाईँलाई मैले समय दिन सकिरहेको थिइनँ त्यसको लागि।
होइन, मैले त्यो भन्दा नि अलिक गीतहरूको लागि पनि भन्न खोजेँ, जस्तो गीत पहिला हामीले जति दर्शकहरू चाहिँ कसरी झुक्किरहनु भएको छैन, अमेरिकै हुनुहुन्छ भन्ने तरिकाले झुकिरहनु भएको छ कि अब गीतहरू जति आएको छ नयाँ पनि पुरानो हो कि भन्ने खालको त्यो महसुस गरिरहेछन् दर्शक।
ए होइन, म अब अहिले चाहिँ नेपालमै छु, नेपाल आइसकेको छु। अमेरिका हुँदा पनि मैले जे होस् आफ्नो गीत सङ्गीत यो जुन मेरो कलाकारिता यात्रा चाहिँ मैले टुङ्ग्याएको थिएन, त्यहाँ पनि म केही न केहीमा बिजी व्यस्त भइरहेको थिएँ कार्यक्रमदेखि लिएर म्युजिक भिडियोहरू गरिराख्नुमा। अनि त्यहाँ गरिराख्दाखेरिमा अब म एकैचोटि झ्वाट्ट कसैलाई पनि मैले चाहिँ सूचना दिएर आएको थिएन, यहाँ म आउँदैछु या अब म यति दिनपछि आउँदैछु ल है केही कार्य काम छ कि भनेर कसैलाई पनि सूचना नदिकन फ्याट्टै आएको थिएँ कि। अनि फ्याट्टै आएर चाहिँ अब त्यसरी काम गर्दै गर्ने सिलसिलामा अब काम भइरहेको छ। अहिले चाहिँ म नेपालमै छु। हजुर
नेपाली हुनुहुन्छ, फेरि फर्किने त प्लान छैन नि?
अब त्यही हो, फेरि अर्को चाहिँ म अर्कोचोटि चाहिँ फेरि म अर्को कार्यक्रम लिएर जाँदैछु, केही महिना लाग्छ या केही।
एउटा आरोप छ, यो सही हो कि झुटो हो भनिदिनु होला, तपाईँ चाहिँ अमेरिकाकै चाहिँ कार्ड लिएरै बस्नु भएको छ अरे भन्ने कुरा नि आज कि
यो चाहिँ सबैलाई गलतफहमी छ, तर अहिले लिइसकेको छैन मैले चाहिँ। अब पछि अब के हुन्छ भविष्यमा, अहिले चाहिँ अब सोचिरहेको छु। जस्ट योपालि चाहिँ मेरो भ्रमण मात्र थियो, 5 इयर्सको मल्टिपल भिसा दिएको थियो अमेरिकाले, अब त्यो लिनलाई अलिकति गाह्रो नै हुन्छ। अब त्यो भइसकेपछि अब हामीलाई अमेरिका र नेपाल आउन जाउनलाई चाहिँ सजिलो हुन्छ। त्यो एउटा प्रोसेस, एउटा माध्यम बनेको मात्र हो, त्योभन्दा अलावा चाहिँ छैन।
तपाईँको जोडी नै अमेरिका पुग्नुभयो होइन, जोडी भन्ने बित्तिकै शंकर बिसी पनि अमेरिका, तपाईँ पनि अमेरिका, लगभग लगभग बसाइ पनि उस्तै भयो होला। शङ्करजी भन्दा तपाईँ अलि अगाडि जानुभयो, शङ्करजी अहिले अमेरिकै हुनुहुन्छ,
होइन, हामी सँगै गएको थियौँ, तर म चाहिँ अलिक समय बसेँ त्यहाँ, अरू कार्यक्रमहरू अरू स्टेट धेरै स्टेटमा कार्यक्रम गर्नुपर्ने भयो, अनि म चाहिँ अलिक धेरै समय बसेँ अनि फेरि उहाँ आएर फेरि जानुभयो।
आएर फेरि जानुभयो।
त्यस्तै अब आउने जाने क्रम उहाँ आउँदै जाँदै गर्नुहुन्छ, म पनि त्यस्तै नै आउने जाँदै गर्छु, किनभने हाम्रो दर्शक हाम्रो श्रोता जति पनि हुनुहुन्छ दर्शकहरू एउटा मात्र देशमा चाहिँ सीमित हुनुहुँदैन, उहाँ देश विदेशमा छरेर बसिराख्नु भएको छ। नेपालमा मात्र मैले इन्टरटेन गरेर हुँदैन, मनोरञ्जन दिलाएर हुँदैन। म अब सबै ठाउँ यो अहिले देशै सानो हुन्छ नि, देश संसारै सानो भएको छ, प्राविधिक माध्यमहरूले जता पनि पुग्न सकिन्छ। त्यस भएको कारणले गर्दाखेरिमा चाहिँ अब हामी सबै ठाउँतिर पुगेर आफ्नो लाइभ पर्फर्मेन्स देखाउन पाउँदा उहाँहरू पनि खुसी, हामी पनि खुसी।
मैले एउटा प्रश्न सोधेँ, यसलाई तपाईँले नघुमाइकन भनिदिनु होला र जे हो त्यही भनिदिनु होला। तपाईँ गइसकेपछि तपाईँको ठाउँ चाहिँ कसले ओगट्यो जस्तो लाग्यो?
यहाँ यस्तो हो, कसैले पनि कसैको ठाउँ ओगट्ने होइन। यो फिल्ड भनेको कसैको पनि साझा सम्पत्ति पनि हुँदैन, सबैजनाको एउटा एउटा
तैपनि पार्वती पछि चाहिँ मैले यो राखेँ भन्ने खालका जिज्ञासाहरू आएन, तपाईँ अमेरिका हुनुभयो त्यसकारण मैले यो मोडल चाहिँ अलिक बढी प्रयोग गरेँ भन्ने खालका कहिलेकाहीँ आयो होला नि तपाईँलाई पनि म्यासेज?
त्यस्तो होइन, नयाँ आए नयाँ बहिनीहरू आउनुभएको छ भन्ने चाहिँ हुन्छ, तर मेरो एब्सेन्समा चाहिँ कोही राख्यो भन्ने पनि हुँदैन। कस्तो हुन्छ भने मैले चाहिँ के भन्छु भने कसैले पनि कसैको ठाउँ खाने होइन, कसैले पनि कसैको हुने, आफूले आफ्नो ठाउँ बनाएर चाहिँ आफूले सङ्घर्ष गरेर आफ्नो ठाउँ बनाएर आफ्नो एउटा नाम पहिचान बनाएर यो फिल्डमा चल्ने हो होइन।
त वर्ष तिजको गीत पनि एकदमै चल्यो, तपाईँले डाइरेक्सन गरेको होइन, यसपालि पनि केही गीतहरू अभिनय गर्नुभयो, डाइरेक्सन पनि गर्नुभयो जस्तो छ यसपालि।
हजुर, फाटाफुट्टा गरेको छु। अब त्यही हो, बिस्तारै बिस्तारै आफूले सिकेको यत्रो 9 वर्ष 10 वर्ष यो फिल्डमा चाहिँ अध्ययन गरिएको छ, बुझिएको छ, कतिपय कुराहरू होइन सिकिएको छ। त्यो कुरालाई चाहिँ युटिलाइज गरौँ न भन्ने कुरा आउँदाखेरिमा चाहिँ अब डाइरेक्सन पनि एउटा पार्ट हो होइन। मैले कम्तीमा पनि 20 देखि 25, 50 भन्दा बढी डाइरेक्टरहरूसँग काम गरेको छु। उहाँहरूको सबैजनाको आइडियाहरू लिएर फेरि अनि मैले कुनै म्युजिक भिडियोमा चाहिँ त्यसलाई इम्प्रोभाइज गर्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ फेरि नयाँ कुरा निस्किन्छ भन्ने एउटा ममा पनि एउटा साहस थियो, ममा एउटा के भन्छ कन्फिडेन्स थियो। त्यो कन्फिडेन्सलाई चाहिँ मैले अब बिस्तारै बिस्तारै वर्कआउट गरिरहेको छु। अब बिस्तारै केही भिडियोहरू गरेँ अघिल्लो वर्ष पनि, यो वर्ष पनि केही भिडियोहरू गरेको छु। अब बिस्तारै निरन्तरता दिने सोचमा छु।
शंकर बिसी कस्तो खालको कलाकार लाग्छ तपाईँलाई? मैले तपाईँसँग धेरै जोडिएको हुनाले सोधिहालेँ।
शंकर सर एकदम रमाइलो हुनुहुन्छ सुटिङमा, उहाँको सुटिङमा चाहिँ रमाइलो नै हुन्छ, एकदम हँसाइराख्नुहुन्छ, जोक गर्नमा चाहिँ उहाँ नम्बर 1 हुनुहुन्छ। अनि प्लस एउटा राम्रो भर्सटाइल कलाकार अनि प्लस राम्रो मन भएको कलाकार हो। कसैलाई हानि गरौँ कसैलाई बिराउँ त्यस्तो भन्ने खालको छैन उहाँको नियत होइन।
एकचोटि विवाद भएको थियो, तपाईँ पनि प्रतिष्ठानमै हुनुहुन्छ, तपाईँ अमेरिकै रहँदाखेरि सम्भवतः नेपाल आउनु भएको थिएन, शंकर बिसीको बारेमा धेरै मिडियामा पनि एक समय नराम्रो कुराहरू भाइरल भइदियो, त्यसपछि तपाईँको सम्पर्क भएको भएन, त्यो बेलामा तपाईँले सम्झाउनु भएको भएन?
सरसँग मेरो कुरा चाहिँ भएको थियो। अब त्यसमा यस्तो हो, शंकर सर कस्तो छ उहाँको, मैले यत्रो वर्ष उहाँसँग काम गरेँ होइन। त्यो काम गरेको अवधिभरि चाहिँ मैले उहाँलाई एकदम चिनेको हिसाबले चाहिँ कोहीसँग पनि झगडा गरौँ त्यस्तो कसैलाई प्याच मन दुख्ने गरी भनौँ भन्ने उहाँको नियत छैन होइन। त्यो चाहिँ अब के भन्छ दुर्घटनावश भएको कुरा हो। त्यो मैले पनि यसो निहाल्दाखेरिमा चाहिँ बुझ्दाखेरिमा यता साथीभाइ सर्कलमा होइन, उहाँले कहिले पनि कसैलाई बिराउँ र झगडा भयो भने झगडाभन्दा 3 कोस पर भाग्ने मान्छे हो। झगडा यहाँ भएको छ भने यो डाँडामा झगडा भएको छ भने अहिले उहाँ 3 डाँडा 3 कोस पारी पुग्ने खालको मान्छे हो है। त्यति बेला चाहिँ त्यो हुनु चाहिँ अब हामी आफैलाई पनि छक्क, म एकदम छक्कै परेँ त्यहाँ बस्दाखेरिमा होइन। त्यस्तो खालको मान्छे हुनुहुँदैन थियो, तर त्यो घटनावश कहिलेकाहीँ दशाग्रह बिग्रेको भन्छ नि, त्यस्तो हुँदाखेरिमा त्यस्तो हुन्छ। तर त्यही त हो नि, अलिकति कतिपय कुराहरू त्यहाँ तपाईँहरू अब होइन त्यसरी सपोर्ट लिएर बोल्यो भन्नुहुन्छ होला, तर मैले देखेको हिसाबले एउटा राम्रो तरिकाले भन्दाखेरिमा चाहिँ के भने पत्रकारज्यूहरूको नि अलिअलि गलत चाहिँ छ त्यसमा। कुनै पनि एउटा कार्यक्रममा छिर्दाखेरिमा, कुनै पनि कार्यक्रममा गएर कसै कलाकारहरूको इन्टरभ्यू लिँदाखेरिमा चाहिँ उहाँहरू सल्लाह प्रवेशिका पास हुनुपर्छ, त्यो छैन, त्यो देखिएको थिएन। र प्लस त्यहाँ ड्रेसिङ रुमको अगाडि त्यसरी चाहिँ इन्टरभ्यू लिनु चाहिँ उहाँहरूको गल्ती पनि देखिन्छ। त्यसलाई चाहिँ अब त्यो भाइरल भएर त्यति बेलामा चाहिँ अलिकति त्यो त हुन्छ नि नराम्रो इम्प्याक्ट चाहिँ शंकर सरलाई पर्यो। त्यो उहाँहरूको त्यत्रो वर्ष, शंकर सरको त्यत्रो वर्षको कलाकारितालाई चाहिँ छुमन्तर पारिदिने एउटा नियत हो कि जस्तो पनि लाग्यो मलाई होइन। सबैको आफ्नो सोच्ने ढङ्ग हुन्छ, तर मैले कसैलाई पनि हुन्छ नि शंकर सरको नि उसमा लिएर बोलेको होइन र पत्रकारज्यूहरूको पनि होइन, मैले जे देखेको त्यो बोलेको। हजुर,
जस गल्ती पत्रकारको पनि तपाईँले प्रष्ट
उहाँको नि हो, शंकर सरको नि अलिअलि अलिकति त्यो आवेशमा आएर जुन शब्दहरू बोल्नुभएको थियो त्यो पनि अलिकति गल्ती चाहिँ उहाँको पनि देखिन्छ। अनि प्लस त्यही त हो नि, गल्ती किन रिसायो भन्दाखेरि पनि त्यहाँ रिस नउठाइकन रिसाउँदैन नि कोही पनि होइन मान्छे, त्यस्तै त्यस्तै भयो होला सायद।
रियलाइज। अब अमेरिकामै जोड्छु म, अमेरिकामा फ्यामिली नै हो कि तपाईँ मात्रै गइरहनु
होइन, म मात्र हो, म कार्यक्रमको सिलसिलामा गएको थिएँ, फ्यामिली अन्त कहाँ लान पाउनु र अमेरिकामा गाह्रो छ नि।
कि अब चाहिँ फ्यामिली लाने प्लानमा हो?
अब अहिले चाहिँ केही प्लानिङ छैन हेर्नुहोस्। अब म अहिले चाहिँ कार्यक्रमै गर्ने, अब यो 5 इयर्स मल्टिपल भिसाको चाहिँ सदुपयोग गर्ने सोचमा छु। अब पछि के हुन्छ नेभर नोज होइन, कसैलाई पनि केही थाहा छैन भविष्यमा त के हुन्छ नि।
एउटा मैले काहीँ सुनेको हल्ला, यो के हो सही हो कि होइन, तपाईँको हुनेवाला भनौँ न होइन, जो चाहिँ अमेरिकामै हुनुहुन्छ अरे, त्यसका लागि पनि पार्वती अमेरिका गयो अरे भन्ने पनि हल्ला थियो।
त्यो चाहिँ गलतफहमी हो। खास गरी के अरे मैले आर्टिस्ट खबर अनलाइनमा दिएको इन्टरभ्यू मेरो परिवारको इन्टरभ्यू थियो, त्यसमा चाहिँ अलिकति केही गलत त्यो बोल्न र लेखिनमा त्यो जुन अगाडिको लेखिन्छ नि त्यो कुरामा चाहिँ अलिकति गलत भएको, त्यस्तो होइन। कुरा चाहिँ अलिकति त्यो पारिवारिक कुरा ल्याउनु हुँदैन थियो, मम्मीले ल्याइहाल्नुभयो, तर यहाँ प्रश्न गर्छु म, कुरा मात्र आएको हो, तर त्यस्तो मेरो चाहिँ बोयफ्रेन्ड नै मेरो अब हुनेवाला हुनै अमेरिकामा छ भन्ने चाहिँ होइन, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ गलत हो। यसलाई चाहिँ म अहिले नै यहीँ नै एकदम क्लियर गर्न चाहन्छु, त्यो चाहिँ गलत हो। कुरा मात्र आएको हो, जस्ट कुरा मात्र आएको। मेरो मम्मीले पनि कुरा मात्र आएको हो, त्यहाँ चाहिँ त्यस्तो अमेरिकामै छ भनेर भन्नुभएको थिएन, त्यो कुरालाई अलिकति बढाइ चढाइ भएको छ त्यसमा होइन, त्यसमा मिलाउनु होला चाहिँ।
हजुर, त्यो भनेपछि जुन रूपमा दर्शकहरूलाई चाहिँ भ्रम थियो कि पार्वतीको बोयफ्रेन्ड यानि कि अब हुनेवाला चाहिँ अमेरिका हुनुहुन्छ भनेर, कहिलेसम्म त तपाईँ कुमारी?
अब यो त मलाई पनि थाहा छैन हेर्नुहोस् होइन, अब प्रत्येक इन्टरभ्यूमा भन्दै आएको छु, यो चाहिँ बिहे नभइन्जेलसम्म आउने क्वेसन यही होला, त्यही पनि अब कतिचोटि एन्सर दिनु।
राजेश पाल राई लामो समय कुमारी हुनुभयो, अब यता पार्वती राई कुमार हुनुभयो, यता पार्वती राई कुमारी हुनुभयो है।
कुमारी त्यस्तो भन्यो भने एउटा समय आउँछ भनिहालेँ नि, बिहे यस्तो बिहे भन्ने कुराहरू हतारिएर गर्ने कुरा होइन कि, हतारिएर पछि चाहिँ फुर्सदमा पछुताउने कुरा होइन होइन। त्यही भएको कारणले गर्दा अब त्यही त मन मिल्नु पर्यो, सबै कुराहरू मिल्नु पर्यो, अब परिवारको सबै परिवार मिल्नु पर्यो होइन, मेन कुरा त। अनि उसले मलाई बुझ्नु पर्यो, मैले उसलाई बुझ्नु पर्यो, एकअर्कामा विश्वास हुनु पर्यो होइन, त्यो भएपछि हुने कुरा हो। अब कहिले हुन्छ त्यो त मलाई पनि थाहा छैन, थाहा छैन।
है। अब दोहोऱ्याएर अमेरिका जानुभयो भने ग्रिन कार्डै लिने तरिकाले अमेरिकै बस्ने गरी जानुहुन्छ होला सायद हो।
यो अहिले पनि फिक्स्ड भएको छैन हेर्नुहोस्, अब यो के गर्छु थाहा छैन।
यो कलाकारहरूको किन मैले यो प्रसङ्ग जोडेँ भने, जस्तो तपाईँहरूकै समकालीन कलाकारहरू यति बेला अमेरिकै हुनुहुन्छ, उदाहरणका लागि लिउँ विमल डाँगीहरू अमेरिकै हुनुहुन्छ होइन, उहाँहरू पनि कार्ड लिएरै बस्नु भएको छ, भगवान् भण्डारीहरू हुँदाहुँदै अब शङ्कर विशीको पनि सम्भवतः बसाइ नेपाल कम अमेरिका बढी हुन थालिसक्यो, त्यसपछि अब तपाईँको पनि त्यही हो कि अवस्था? हामीले चाहिँ त्यसरी बुझ्यौँ।
अब त्यसरी नै त नभनौँ, सबैजनाको अब उहाँहरूको भएको जस्तो मेरो नहुन पनि सक्छ होइन। अब यही फिल्डले सबै कुरा नाम दाम इज्जत सबै दिएको छ होइन, त्यही भएको कारणले गर्दा म चाहिँ आउने जाने गर्छु, अब उतै बस्ने त्यस्तो चाहिँ नहोला कि भन्छु अहिलेसम्म मलाई चाहिँ।
एउटा चेलीको विषयमा पनि जोडिएको विषय मैले यो प्रसङ्गभित्र आएको हुनाले जोडिहालेँ। जस्तो पछिल्लो समय निर्मला हत्याकाण्ड एकदमै भाइरल भएको छ र विशेष गरी बलात्कारको घटना बढी, र अलिकति कलाकारहरूले पनि यो विषयलाई मुख्य रूपमै हेर्नु भएको छ। किन पनि भन्यो भने जसरी कलाकारहरूले यही चेतनाका लागि गीत सङ्गीत गरिराख्नु भएको छ, तपाईँहरूले त्यो अनुसार गीत सङ्गीत बनाइराख्नु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ यो निर्मला हत्याकाण्डलाई कुन रूपमा लिनु भएको छ?
अब सरसर न्युजहरू पढिरहेको छु, एकदम दुःख लागिरहेछ होइन। एउटा नेपालमा चाहिँ सुरक्षा कानुन योहरू भन्ने कुरा चाहिँ गरिब जनताहरूको लागि होइन, ठुल्ठुला सरकार अब हुन्छ नि, ठुल्ठुला मान्छेहरूको लागि मात्र हो कि जस्तो पनि लाग्छ घरिघरि। त्यो हेर्दाखेरिमा चाहिँ जुन अहिले सरसर हामीले अब भनौँ न न्युज च्यानलहरूमा देखिरहेको छौँ। अस्ति मैले एउटा न्युज च्यानलमा हेरेँ, त्यहाँ चाहिँ निर्मलाको पुरा खुलस्त तरिकाले नै अब हुन्छ नि उसको त्यो जुन घटना भएको, बलात्कार भएको, त्यसपछिको चाहिँ पुलिसहरूको लापरवाही र सरकारको चाहिँ केही पनि त्यसमा चाहिँ ऊहरू नदेख्दा चाहिँ दुःख लाग्छ यो देशको नागरिक भन्नलाई कि एउटा सरकारी निकायबाट चाहिँ कुनै पनि जनतालाई दुःख पर्दाखेरिमा पुलिस is my के भन्छ फ्रेन्ड भनेर जुन ठाउँ ठाउँमा लेखिन्छ, त्यहाँ पनि शङ्का लाग्छ कि कता कता एकदम कस्तो अनसेक्योर फिल हुने, जस्तो कि अब एकदम दुःख लाग्छ भनौँ न त्यो कुरामा। यो चाँडोभन्दा चाँडो सबैले अब सबै यसो हेर्दाखेरिमा अब आज उनीहरूले उनीहरूको बाबा मम्मी आएर काठमाडौँमा यत्रो विरोध उ गरे होइन, त्यो गर्दाखेरिमा पनि बिस्तारै बिस्तारै चाहिँ त्यसलाई चाहिँ अलिकति हटाउन खोज्या, घटाउन
घट्नु झन् उताबाट चाहिँ प्रेसर भइरहेको छ कि जस्तो भइरहेको छ सरकारमा?
प्रेसर नभएको, अलिकति ध्यान आकर्षण नभएको, त्यो कुरालाई चाहिँ बिस्तारै दबाउन खोजिएको जस्तो जस्तो देखिन्छ। अब कसले के भन्ने हो, त्यत्रो आवाज र त्यत्रो चाहिँ नारा जुलुस गरिरहेछन् सबैजना होइन। अब केपी ओलीजीलाई गएर भेट्नु पनि भएछ उहाँको परिवारले। त्यस्तो गर्दाखेरि पनि एउटा हत्यारा चाहिँ हत्या गरेर, अब बलात्कारी चाहिँ बलात्कार गरेर फरार छ। त्यसको चाहिँ कतिपय त्यो जुन के भन्छ सबुतहरू मेटाइएको छ, त्यो जुन त्यहाँ उपस्थित हुनुपर्ने मान्छेहरूलाई भगाइएको छ। त्यो देख्दाखेरिमा चाहिँ साह्रै नै दुःख लाग्छ। हाम्रो देशको कानुन कति फितलो, कसैको लागि राम्रो कसैको लागि नराम्रो रहेछ। यो चाहिँ एकदम क्लास एन्ड मासको लागि होइन, क्लासको लागि मात्र रहेछ भन्ने देखिन्छ त्यहाँबाट चाहिँ। एकदमै अलिकति चित्त दुख्ने भनौँ न,
जस आफूले जुन रूपमा नेपाललाई हेर्नु भएको छ त्यो हुन पाएको छैन अहिले नेपालमा।
भएको छैन जस्तो लाग्छ। नियम कानुन अझै पनि फितलो छ होइन। नियम कानुन बनाएर मात्रै हुँदैन, त्यसलाई चाहिँ लागू गर्नुपर्छ र लागू कोही पनि सर्वसाधारण जनताको लागि मात्रै होइन, सबैको लागि एकै नाचको हुनुपर्छ भन्छु म चाहिँ।
अब थोरै प्रसङ्ग मोड्छु म यो गीत सङ्गीत क्षेत्र। तपाईँ विशेष गरी राई खानदान होइन, यो अलिकति बढी जोडिन्छ पनि, र अलिक कम कलाकार भन्दा पनि सबैभन्दा बढी कलाकारहरू राई मगर नै हुन्छन् होइन, जति पनि अहिले हामी गीत सङ्गीतमा देख्न सक्छौँ होइन। र राईले राज गरेको क्षेत्र पनि भनौँ, जस्तो तपाईँले एक क्षेत्रलाई सम्हालिराख्नु भएको छ, यता राजेशपाल राईजीले सम्हालिराख्नु भएको छ, विल्सन विक्रम राईजीले उता फिल्म क्षेत्र सम्हालिराख्नु भएको छ, दिलीप रायमाझीहरू जस्तो धेरै कलाकारहरू हुनुहुन्छ, जस्तो राईमै जोडियो भन, अरू सरी दिलीप दाईको कुरा जोड्यो कहाँबाट गयो, मतलब अन्य धेरै चलेका कलाकारहरू पनि होइन, दयाहाङ दाईहरू, यस्ता धेरै राई कलाकारहरूको बाहुल्यता छ।
दिलीप दाई त दयाहाङ दाई हुनुहुन्छ।
तर जति बाहुल्यता छ त्यति चाहिँ सपोर्ट नभएको हो राई कलाकारहरूलाई राईबाटै।
त्यस्तो सपोर्ट होइन, आफैले गर्ने हो यो। म चाहिँ यो कुरामा त्यो सपोर्ट भन्ने कुराहरू हुँदैन। अब सुनिन्छ गुरुङ कम्युनिटीबाट चाहिँ गुरुङ कलाकारहरूलाई एकदम सपोर्ट र मगर कम्युनिटीबाट चाहिँ मङ्गोलियन उसमा चाहिँ उनीहरू त्यो दुइटा कम्युनिटीको चाहिँ एकदमै धेरै सपोर्ट हुन्छ भन्ने सुनिन्छ।
त्यही भन्नु।
तर म चाहिँ कस्तो भन्छु भने कुनै पनि फिल्डमा त्यो सपोर्टले आउनु हुँदैन कि। कुनै पनि कलाकारमा एउटा सच्चा कलाकारिता छुपेको छैन भने त्यो मान्छे कहिले पनि अगाडि आउँदैन। कुनै पनि एउटा जात क्षेत्रबाट चाहिँ यसरी ढकेलिएर जानु र आफै म गर्छु भनेर जानुमा फरक हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि मलाई राई मेरो आफ्नो संस्था भनौँ, मेरो आफ्नो जातित्वबाट चाहिँ सपोर्ट छ। अब अनदेखा सपोर्ट होला होइन, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष सपोर्ट भइरहेको हुन्छ कहीँ कतैबाट होइन। त्यसलाई चाहिँ मैले शङ्का गर्नु भएन। मैले आफ्नो कलाकारिता छोड्दिनँ, म आफूमा कला भएको मान्छे हो। म आफैले पनि मेरो आफ्नो हात खुट्टा बजारेर नाचेर अहिलेसम्म खाइरहेको छु र खाइरहेको छु जस्तो लाग्छ।
कति वर्ष भयो नाच्न थाल्नु भएको?
प्रोफेसनली नाच्न थालेको दोहोरी फिल्डमा, यो भिडियो फिल्डमा आएको त 9 वर्ष भइसक्यो, अलिकति 8-9 वर्ष बढी भइसक्यो। तर अब नाच्नै थालेको त म त सानैदेखि नै हो। यस्तो stage program, dance competition, reality सोहरूदेखि लिएर डिफ्रेन्ट धेरै धेरै सानैदेखि नै कम्पिटिसनहरूमा भाग लिन्थेँ। डान्स, त्यो डान्स चाहिँ मेरो हुन्छ नि रगत रगतमा, ब्लड ब्लडमा छ भने जस्तै हो कि।
तपाईँले साइड डान्स त गर्नु भएन कहिले?
साइड डान्स म पहिला पहिला मेरो कल्चरबाट चाहिँ जान्थेँ, त्यति बेलामा चाहिँ एक दुईवटा चाहिँ गरेको थिएँ जस्ट। अब मलाई कस्तो हुन्थ्यो नि, एकदम जान चाहिँ मन लाग्थ्यो डान्स गर्नलाई होइन। यस्तो फिल्महरूमा पनि मेरो चाहिँ साथीको दिदीहरू चाहिँ जानुहुन्थ्यो। अनि त्यसपछि दिदीहरूलाई मलाई लैजानु नि दिदी भन्दा तेरो हाइट कम छ हुँदैन होला भन्नुहुन्थ्यो कि दिदीहरूले पनि। अनि दिदीहरूले लानु नै हुँदैन थियो। अनि पछि पछि त्यो साइड डान्सहरूमा पनि गर्दै गइसकेपछि चाहिँ अनि क्यामराम्यान दाईहरूले पनि जस्ट नोटिस कसरी गर्नुभयो भने जसरी यसरी घुमाउँदै लाँदाखेरिमा ठ्याक्क क्यामेरा अडिने, यो बहिनीको कस्तो फोटोजेनिक फेस रहेछ, बहिनी तिमी त यसो मोडलिङमा ट्राई गरे हुन्छ नि भन्नुहुन्थ्यो क्या त्यति बेला नि। अनि मलाई फोटोजेनिक भनेको नि थाहा थिएन त्यति बेलामा। अनि कसरी ट्राई गर्ने होला, मोडलिङमा ट्राई त गर्ने भन्नुभएको छ, तर कसरी कहाँबाट कुन वे भन्ने कुरा थाहा थिएन। तर जे होस् त्यति बेलादेखि नै जे होस् एउटा कलाकारको एउटा छवि चाहिँ रहेछ ममा, खुबी रहेछ, उहाँहरूले देख्नुभएको रहेछ, त्यो कुरा मैले देखेको रहेन रहेछु। डान्स पनि राम्रो, फोटो फेस पनि राम्रो, फोटोजेनिक एकदम क्यामेरामा लुक्स एकदम राम्रो आउँदैछ, बहिनी ट्राई गर भनिराख्नुहुन्थ्यो उहाँले। तर म त्यति बेला बच्चै थिएँ कि, अब 8-9 क्लास पढ्दाखेरिमा साइड डान्स नाच्न गएको थिएँ त्यति बेला, त्यस्तो त्यो नलेज थिएन मलाई।
पछि आएपछि यसलाई निरन्तरता दिनुभयो।
हजुर हजुर हजुर।
तपाईँको गुरुको यो क्षेत्रमा पहिलोचोटि गीत खेल्दाखेरि
मलाई यो भिडियोमा मलाई फर्स्ट इन्ट्री ओपनिङ भनौँ न, मलाई ल्याउनु भएको चाहिँ शंकर बिसी सरले नै हो होइन। उहाँले नै धेरै सपोर्ट गर्नुभएको छ यो फिल्डमा मलाई अगाडि बढ्नको लागि। हरेक कुरामा मान्छेसँग कसरी डिल गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कसलाई कसरी हातमा लिनुपर्छ, कसरी चाहिँ आफ्नो हुन्छ नि कुन भिडियोमा कसरी गर्नुपर्छ भन्ने कुरो उहाँबाट मैले धेरै कुरा सिकेको छु।
तपाईँको रोजाइमा अहिलेको कलाकार समकालीन भाइ बहिनी, तपाईँको लागि त भाइ बहिनी हुनुहुन्छ जति पनि हुनुहुन्छ अहिले, त्यो मध्येमा अलिकति प्रोफेसनल को लाग्छ, अलिकति आफूले खेलेको नि मैले जस्तै केही जस म नहुँदाखेरि पनि यो खालको अभाव चाहिँ खड्किएन दोहोरीमा भन्ने खालको कसले दिए जस्तो लाग्छ?
समग्रमा त सबैजना राम्रो हुनुहुन्छ, मैले सबैको काम हेरिरहेको छु, निहालिरहेको छु होइन। प्रोफेसनलिजम चाहिँ अब के कुरामा हुन्छ, अब डान्समा मात्र नभएर चाहिँ हरेक व्यवहारिक कुरा सबैमा हुन्छ।
सबै कुरामा
त्यसमा चाहिँ अब सुन्दै आइन्छ, अब सबैजनासँग सुन्न भ्याइरहेको छैन मैले होइन। त्यही भएको कारण म एकिन यो उहाँ चाहिँ प्रोफेसनल यो भनेर भन्दिनँ, सबैजना आफ्नो ठाउँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, एकदम प्रोफेसनल हुनुहुन्छ होला सायद, अनि राम्रो गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। मैले मेरो यो दोहोरी फिल्डमा चाहिँ अलिकति के एउटा चाहिँ मलाई के लाग्छ भने लेडिजहरू त एकदम कम्पिटिसन लेभलमा हुनुहुन्छ, तर जेन्ट्सहरू चाहिँ अलिकति कम्पिटिसन नभएको हो कि, अलिकति नआएको हो कि, लेडिजको दाँजोमा चाहिँ जेन्ट्स मोडलहरू त्यति साह्रो कम्पिटेटिभ नआएको हो कि जस्तो मलाई लाग्छ, लागिरहेको छ।
जुन कि अब खोज्नै पर्ने भन्दा पनि रोज्नुपर्ने परिस्थिति भन्दा पनि खोज्नुपर्ने परिस्थिति छ,
खोज्नुपर्ने परिस्थिति हो। लेडिजहरूमा चाहिँ छैन त्यो कम्पिटेटिभ वेमा, उहाँहरू एकदम राम्रो राम्रो हुनुहुन्छ अहिले आएकोहरू मैले हेरिरहेको छु। तर जेन्ट्सको चाहिँ अलिकति अभाव खड्किरहेको हो कि जस्तो मलाई फिल, किनभने शङ्कर सर पनि अहिले उता हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरिमा पनि होला है सायद।
त्यो महसुस हुनसक्छ। उहाँ हुँदाखेरि लगभग लगभग हामीलाई त स्वाभाविक रूपमा शङ्कर विशीले जति पनि गीत खेल्नु भएको थियो त्यो अनुसारको गीत सङ्गीतहरू पछिल्लो समय
तपाईँलाई लागेको छ कि छैन, तर मलाई चाहिँ लागेको कुरा है त्यो चाहिँ। शङ्कर सर, विजय दाई, बबु दाई सबैजना अहिले सबै बाहिर नै हुनुहुन्छ नि त, प्रोफेसनल सबैजना बाहिर हुनुहुन्छ।
प्रोफेसनलहरू अहिले हुनुहुन्न नेपाल,
त्यही भएको कारणले गर्दाखेरि केटा मोडलको चाहिँ अलिकति कम्पिटेटिभ, केटीको कम्पिटेटिभ वेमा चाहिँ केटाहरू नआएको हो कि जस्तो लाग्छ।
जसले गर्दाखेरि अहिले जति पनि काम हुन्छ अलिकति अनप्रोफेसनल भयो कि भन्ने महसुस तपाईँहरूलाई पनि हुन्छ,
अनप्रोफेसनल त धेरै कुराहरू छ त्यसमा, अब भनिहालेँ नि एक दिनमा दुईवटा सुटिङ त्यस्तो भएपछि अनि केही तयारीहरू हुँदैन, धेरै कुराहरू छ। हाम्रो दोहोरी फिल्डको पछिल्लो समयमा म्युजिक भिडियोहरू अलिकति खस्किँदै गएकोहरू चाहिँ होइन, त्यसमा अब त्यही त हो नि, क्वालिटी छैन, क्वान्टिटी बढ्यो बढ्यो भयो, त्यही भएको कारणले गर्दाखेरिमा त्यस्तै छ।
क्वान्टिटी बढ्न थाल्यो।
अब के भन्नु है, धेरै कम्प्लेन
यसले सुधार्न के गर्नुपर्छ? तपाईँ पनि प्रतिष्ठानमा हुनुहुन्छ, प्रतिष्ठानको केन्द्रीय सदस्य जस्तो पद, त्यो पनि अत्याधिक मतबाट विजयी हुनुभएको एउटा मोडल होइन। आज हामी भाग्यमानी पनि भन्छौँ होइन। अब संस्थामा लामो समय क्रियाशील भएका कलाकारहरू संस्थामा मत ल्याउनलाई गाह्रो भयो, तर तपाईँ अत्याधिक मत ल्याएर पहिलोचोटि नै सदस्य हुनुभयो होइन। त्यो त एउटा भाग्यको कुरा पनि हो। अब त्यो संस्थामा पनि हुनुहुन्छ,
भाग्य भन्दा नि त्यो उहाँहरू सबैजनाले चाहिँ मलाई एउटा माया गरिदिनु भयो।
त्यो त माया गरिदिनु भयो, त्यो भाग्यले माया गर्नुभयो नि त होइन।
हजुर, अब कस्तो पनि हुँदो रहेछ भने अलिकति चर्चित भएपछि के फाइदा हुँदो रहेछ नि, त्यति बेला मैले एकदम एउटा राम्रो पाठ पनि सिकेँ र थाहा पनि पाएँ। त्यो अधिवेशनको बेलामा चाहिँ कस्तो हुँदो रहेछ नि, हेर्दै जाँदाखेरिमा अरूहरू नचिनेको र अनि म चिनेको अब एकदम हुन्छ नि, हेर्दै गएपछि पार्वती राई भएपछि ठ्याक्क त्यहीँ कलम अड्किने अरे कि सबैजनाले भन्नुहुन्थ्यो होइन। अनि त्यही भएर पनि मैले अत्याधिक मत ल्याउनलाई सफल भएँ होइन।
धेरै मत पाउनुभयो
अब भिडियोको उसमा क्वालिटीको विषयमा चाहिँ तपाईँले कुरा गर्नुभएको छ, त्यसमा चाहिँ धेरै नै अब त्यही त हो नि, रिहर्सल गर्न र अनि धेरै त्यसमा चाहिँ वर्कआउट गर्न जरुरी छ। किनभने पहिला पहिला अब जब भनौँ न 3, 5, 6, 7, 8 वर्ष अगाडि भनौँ होइन, मेरो पालामा भनौँ होइन, त्यसलाई त्यो भन्दाखेरिमा ठिक होला। मेरो पालामा कस्तो हुन्थ्यो भने अलिक 2-3 दिन अगाडि नै हामीले अब यो गीत गर्ने भनेपछि 3-4 दिन अगाडि नै कम्पोज गरेर रिहर्सल गर्थ्यौँ, त्यसलाई कम्पोज गर्थ्यौँ।
रिहर्सल
अनि त्यसको लागि हरेक तयारीहरू अब कल्चरमा के कस्तो हुन्छ नि त्यो सामान सामग्रीहरू पछाडिपट्टि त्यो प्रपर्टिजहरू के के हाल्ने त्यो पहिले नै हुन्थ्यो। एकदम सुटिङ भनेपछि धुमधामै त्यो बिहे नै गरेको जस्तो हुन्थ्यो कि। अनि आजकल चाहिँ त्यो देखिँदैन, अलिकति खाचाखुच्चा खाचाखुच्चा जस्तो अलिकति हुन्छ नि त्यो पनि।
स्टेपहरू पनि त्यहाँ आएर तयारी हुने स्टेपहरू भयो
अनि धेरै कुराहरू छ सुधार्न जरुरी। अब एउटा कलाकारको त्यति भ्यालु नभएको हो कि पनि जस्तो मलाई अलिक पछाडि पछाडि फिल्ड उयोहरूमा अलिकति मलाई लाग्छ, अलिकति कोही कोही कलाकारहरू आफ्नो ठाउँमा नबसिदिनु भएको हो कि पनि जस्तो मलाई लाग्छ होइन।
एकदमै।
धेरै कुराहरू छ औँल्याउनु परेमा, तर अब यो सटिकमा औँल्याउनु पर्दा चाहिँ यही कुराहरू आउँछ।
अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ, अब के छ नयाँ गीत सङ्गीतहरू?
अब त्यही त हो नि, आइरहेको छ, छाइरहेको छ होइन छु। अनि अब नजिकै आउँदै गरेको विजयादशमी तथा दीपावलीको चाहिँ फर्स्ट अफ अल म पार्वती राईको तर्फबाट सबैजनालाई शुभकामना। राम्रोसँगले भव्य तव्यका साथ मनाउनु होला आफ्नो फ्यामिलीसँग, देशमा रहनुहुने र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म पार्वती राईको तर्फबाट धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना छ। त्यही भन्न चाहन्छु अहिलेलाई।
हुन्छ, हजुरलाई धन्यवाद छ।
Thank you very much, thank you.